होइन होइन, नरुनु, रुने होइन, यस्तो रुने होइन, रोएर हुँदैन। अब बाबुको लागि चाहिँ उपचारको लागि चाहिँ हाम्रो टिमले पनि जति सक्दो हामीले पनि सपोर्ट गरिहाल्छौँ है।
अनि पाल्पा लहर, पाल्पामा बाबु त ढलिसकेको थियो। भात खान मैले नसकेको, हस्पिटल हुँदा म कति भोक भोकै बसेको। रुपियाँ झिक्दा बेलुकी माथि भात खाने पैसा हुन्थेन कि, मैले अरूले 150को भात खान्थेँ तर मैले 120को भात खान मैले नसकेको। हस्पिटल हुँदा म कति भोक भोकै बसेको। बाबुले मम्मी मलाई भोक लाग्यो भन्दा मैले त्यो बेला बाबुलाई खाना दिन पनि मैले सकिनँ कि, पानी खाएर बसाइ बाबु भन्दा बाबुले हुन्छ भनेर मुन्टो फर्काएको कि हस्पिटलमा। मैले त्यति दुःख भोगेछु।
होइन, हामीले यो बाबुलाई बचाउनु पर्नेछ। एउटा छोरालाई बचाउनको लागि चाहिँ आज घर खेत दुनियाँ दिवाना बेचेर आज अन्तिम अवस्थामा चाहिँ उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छ। श्रीमान विदेशमा तपाईँ एउटा छोरा बचाउनको लागि चाहिँ आज दिनरात नभनी खटिरहनु भएको छ। त्यो हामीले तपाईँको पीडा हामीले राम्रोसँग बुझ्छौँ।
सबैजनाले सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु मेरो बाबुको लागि।
जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
मेरो बाबुलाई मैले संसार डुलाएँ, मेरो भएको जिमी थलनी मैले सबै सकिसकेँ। अनि लास्टमा 48 लाख जम्मा गर्नु भन्नुभएको थियो क्या सुरुमा।
भए पनि धेरै थोरै भए पनि तपाईँको बाबुको उपचारको लागि चाहिँ दर्शकहरूले चाहिँ धेरै थोरै उहाँले सहयोग गर्नुहुन्छ। हामी यो कुराको चाहिँ अपेक्षा हामी दर्शकहरूसँग। अब के गर्ने त, कहाँ जाने, पैसा छैन, उहाँको उपचार गर्नुपर्नेछ, छोरालाई बचाउनु पर्नेछ। दर्शकवृन्द नमस्कार। यति बेला हामी स्याङ्जा वालिङमा छौँ है, र हामीसँग एकजना पीडित आउनु भएको छ। उहाँको एकदम ठुलै समस्या छ है। तपाईँले चाहिँ सहयोग गरिदिनु पर्यो। हामी तपाईँहरूसँग चाहिँ सहयोगको अपेक्षा गरिरहेको छौँ। र यति बेला उहाँहरू हुनुहुन्छ स्याङ्जा वालिङ नगरपालिका वडा नम्बर 9 श्रीकोटबाट आउनुभएको छ है। एकजना बाबुलाई एनिमिया भएको छ, अर्थात् रगतको कमी भएको कारणले गर्दाखेरि उहाँले सबै घर जग्गा खेत बारी सबै बेचेर उहाँलाई उपचार गरेर खर्च भएर अहिले अन्तिम अवस्थामा अब के गर्ने त, कहाँ जाने, पैसा छैन, उहाँको उपचार गर्नुपर्नेछ, छोरालाई बचाउनु पर्नेछ है। र उहाँहरू अन्तिम अवस्थामा हाम्रो सम्पर्कमा आउनुभएको छ, हाम्रो अफिसमा आउनुभएको छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। भाइ नमस्कार। नै रुने होइन, कति पनि रुने होइन, तपाईँको आफ्नो समस्या राख्नुहोस् है, रुने होइन। अब दर्शकहरूले यो भिडियो हेर्नुहुन्छ पक्कै पनि, तपाईँलाई जे जति भए पनि सहयोग उहाँले गर्नुहुन्छ। हामीले सहयोगको अपेक्षा पनि हामीले दर्शक सामु गरिरहेका छौँ। र के भन्न चाहन्छु भने अहिलेसम्म हामीले जति पनि हामीले कुराहरू सामाजिक सञ्जालमा उठाइरहेका छौँ र अहिलेसम्म हामीले कहिले पनि यो सहयोगको हामीले चाहिँ अहिलेसम्म कसैसँग पनि हामीले गरेका छैनौँ। यो हाम्रो सायद फर्स्टचोटि हुनसक्छ है। हजुर नमस्कार।
नमस्कार,
तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो नाम सुनिता यास्के।
हजुर, के भएको बाबुलाई, के भएको ठ्याक्कै भन्नुहोस् त यता क्यामेरा हेरेर। नरुनु, रुने काम नगर्नुहोस्। दर्शकहरूले यो भिडियो धेरैले हेर्नुहुन्छ, सायद उहाँले चाहिँ सहयोग गर्नुहुन्छ। जे जति भए पनि धेरै थोरै भए पनि तपाईँको बाबुको उपचारको लागि चाहिँ दर्शकहरूले चाहिँ धेरै थोरै उहाँले सहयोग गर्नुहुन्छ। हामी यो कुराको चाहिँ अपेक्षा हामी दर्शकहरूसँग हामी गरिरहेको छौँ।
बाबु त पहिला त राम्रै हो, सुरुमा एक्कासी पुरै सेतो भएको। अनि यहाँ वालिङमा दुईवटा हस्पिटलमा देखाएको, वालिङबाट पोखरा पठाइदिनु भयो। पोखरा जिएमसीमा लगेर 6 दिनसम्म भर्ना गरेर खुन 4 पोका खुन चढाएर राखेको। अनि उहाँबाट सक्दैन, उहाँबाट 15 दिनको दिन रिपोर्ट बुझ्न आउनु भन्नुभयो। अनि 15 दिनको दिन बाबुलाई ल्याएर रिपोर्ट बुझ्न जाँदाखेरि डक्टरले भन्नुभयो हामीले सक्दैनौँ कि काठमाडौँ लैजा कि इन्डिया लैजा भन्नुभयो, पोखराबाट।
यहाँ वालिङबाट पोखराबाट?
हजुर।
ए
अनि त्यसो भन्नु अनि मैले त्यहीँबाट डाइरेक्ट त्यो रिफर गरिदिएको कागज ल्याएर काठमाडौँ लगेँ। काठमाडौँ लगेर मैले 18 दिन राखेर सबै चेकअप यताउता गरेँ, एउटा टब्लेट नि दिनु भएन। दिनको खुनको टेस्ट मात्रै 10,000 12,000 बिहान बेलुकीमा त खर्च मात्रै भएर 18 दिनसम्म राख्दा अनि लास्टमा 48 लाख जम्मा गर्नु भन्नुभएको थियो क्या सुरुमा।
यो उपचारको लागि 48 लाख रुपियाँ।
48 लाख जम्मा गर्नु श्रीमान विदेश हुनुहुन्छ।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
अनि मैले श्रीमानलाई भनेँ अब हामी तिमी त त्यत्रो पैसा भर्खरै जुटाउन सकिन्न, फेरि एक फेर पाल्पा लैजाऊ भन्नुभयो। अनि पाल्पामा त गोराहरूले चेक गर्नुहुन्छ, एक फेर उहाँ लैजाऊ त भन्नुभयो गाउँका आमाहरूले दिदीबहिनी सबैले। अनि मैले पाल्पा लगेँ, लामा धामी पनि मैले कति गरेँ रात दिन।
होइन होइन, नरुनु, रुने होइन, यस्तो रुने होइन, रोएर हुँदैन। अब बाबुको लागि चाहिँ उपचारको लागि चाहिँ हाम्रो टिमले पनि जति सक्दो हामीले पनि सपोर्ट गरिहाल्छौँ है। त्यसमा त रुने काम चाहिँ नगर्नु होला।
मैले एक रातको मैले लामा धामीलाई नि मैले 5-6 हजार मैले बुझाएँ। अनि पाल्पा लहर पाल्पामा बाबु त ढलिसकेको थियो। अनि पाल्पाबाट रातिको 6 बजे एम्बुलेन्समा अक्सिजनसँग मैले भरतपुर रातिको 12:30 बजे मैले भरतपुर हस्पिटलमा पुऱ्याउँदा डक्टरले भन्नुभएको थियो मलाई यो हस्पिटल मलाई थाहै थिएन, म त अनपढ मान्छे, पढे लेखेको मलाई त्यति थाहा थिएन। अनि हस्पिटल पुगेपछि डक्टरले भन्नु थियो 1 घन्टा अगाडि ल्याइछस् तेरो बिमारी भने यस्तै अम्लो ठडाउनु भयो कि डक्टरले।
किन नि त्यस्तो गर्नुभएको?
खोइ त्यसै भन्नु। अनि सही लाई भनेर सही लाउने पेपर दिनुभयो, मैले सही लाएँ। अनि आइसीमा लगेर राख्नु भन्नुभयो। अनि आइसीमा लगेर 8 दिनसम्म राख्दा बाबुले अम्ला गर्ने, कपालको रम बटार्ने, मलाई बचाउन सक्नु न मम्मी बाबालाई बोला पनि भने बाबुले है। अनि मैले उसको बाबालाई भने, बाबुले यसो यसो भने, यत्रो 18 वर्षको छोरोले यस्तो यस्तो भने, बुढो आउनु घर भन्दाखेरि होइन म बस्छु, बाबुको लागि केही न केही गर्नुपर्छ, म कमाउने मान्छे घर आएर बोकिहाल्ने हो, केही हुँदैन, ढुक्क भऊ, पिर नमान, म यहाँ गरे त राम्रो उपचार बाबुले पाउँछ नि, धेरै थोरै भयो भने मैले गर्छु, साथीभाइसित पनि मैले उस गर्छु भन्नुभयो। अनि हुन्छ त नि भनेर मैले 8 दिनसम्म आइसीमा राखेँ।
तपाईँले एक वर्षभित्र कति खर्च गर्नुभयो बाबुलाई?
मैले त आइसीमा मात्रै राख्दा मैले 14 लाख त आइसीमै मैले गनेको हो। बिहान 1 लाख रुपियाँ झिक्दा बेलुकी माथि भात खाने पैसा हुन्थेन कि। मैले अरूले 150को भात खान्थेँ, तर मैले 120को भात खाएर मैले नसकेको। हस्पिटल हुँदा म कति भोक भोकै बसेको। बाबुले मम्मी मलाई भोक लाग्यो भन्दा मैले त्यो बेला बाबुलाई खाना दिन पनि मैले सकिनँ कि, पानी खाएर बसाएँ बाबु भन्दा बाबुले हुन्छ भनेर मुन्टो पनि फर्काएको कि हस्पिटलमा। मैले त्यति दुःख भोगेको छु।
होइन, नरुनु, रुने होइन। अब बाबुको जसै पनि एकैछिन उहाँ चाहिँ रुनु भएको छ है। र के रहेछ भन्दाखेरि अब बाबुलाई हेर्दाखेरि उहाँ चाहिँ अब नर्मल जस्तो देखिनुहुन्छ, तर चाहिँ बिमार उहाँलाई ठुलै लागेको रहेछ। र मैले तपाईँलाई सुरुमा पनि भने एनिमिया अर्थात् रगतको कमी, ब्लडको कमी भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ दिनमा, उहाँलाई चाहिँ लगभग लगभग एक महिनामा 60-70 हजार चाहिँ खर्च हुने रहेछ क्या। उहाँ चाहिँ एउटा चाहिँ मिडल क्लास फ्यामिली, उहाँको श्रीमान चाहिँ अब विदेश जानुभएको छ। उहाँ अब कहाँ कुन देश हुनुहुन्छ?
साउदी
साउदी हुनुहुन्छ। अब तपाईँले बुझ्नुहुन्छ होइन, भनेपछि घरको अवस्था, आर्थिक अवस्था कमजोरै भएको कारणले नै उहाँ गएर उहाँ हामीसँग आउनु भएको छ होइन। र उहाँको खेत जमिन जति पनि थिए अहिलेसम्म जति पनि गर्नु सबै सक्नुभयो, सबै सक्नुभयो
सके ब्याङ्कमा नि मैले ब्याङ्कमा नि लोन झिकेछु, एक ठाउँमा ग्लोबल ब्याङ्कमा नि लोन झिकेछु।
ग्लोबल ब्याङ्कमा। ओके।
महिनामा 25,000 किस्ता हुन्छ बाबुलाई, बाबुकै लागि झिकेको। अनि छोरो बचाउनको लागि मैले 5 लाख रुपियाँ झिकेको, महिना 25,000 किस्ता पर्छ, 2 वर्ष मैले बनाएको छु।
छोरा बचाउनको लागि चाहिँ तपाईँ लागिरहनु भएको छ।
अनि यसलाई 50-60 हजार त्यसलाई मैले बोकेरै हिँड्न पर्छ, त्यति मुनि नहिँड्ने माथि चाहिँ हिँड्न पर्छ, मुनि कम भयो भने त उस्तै पऱ्यो, खाने भात खाने पैसा पनि हुँदैन हस्पिटलमा।
हजुर, हजुरको श्रीमानको नाम के हो?
श्रीमानको नाम एकबहादुर सार्की हो।
एकबहादुर सार्की। सर, तपाईँ अहिले विदेशमा हुनुहुन्छ होइन, तपाईँले यो भिडियो पक्कै पनि हेरिरहनु भएको छ, तपाईँ चाहिँ आउँछ, तपाईँ चाहिँ कति पनि नआत्तिनु होला। तपाईँको बाबुलाई चाहिँ हामीले जति सक्दो सहयोग गर्छौँ, हाम्रो टिमले पनि सहयोग गर्नेछ। र यो भिडियो हेर्नुहुने दर्शकहरू जो मनकारी दर्शकहरू हुनुहुन्छ, उहाँले पक्कै पनि धेरै नभए पनि तपाईँको 500, 1000, 2000, 3000 जति गर्न सकिन्छ होइन, हामीले यो बाबुलाई बचाउनु पर्नेछ। हेर्दाखेरि यो बाबु चाहिँ केही पनि भएको छैन जस्तो देखिन्छ हेर्दाखेरि, तर चाहिँ भित्री रोग चाहिँ अलिक ठुलै भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरू चाहिँ त्यति ऊ पनि होइन। यसो हेर्दाखेरि मैले बुझ्दाखेरि उहाँहरू लास्ट, एकदम लास्ट कन्डिसन भएर केही उपाय नलागिसकेपछि उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छ है। तपाईँ कति पनि नआत्तिनु होला। र हामी के भन्न चाहन्छौँ भने तपाईँले यो भिडियो कहाँ कहाँबाट हेरिरहनु भएको छ है, यदि तपाईँले सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गर्नुहोस् है। सहयोग गर्न सक्नुहुन्न भने मनकारी दर्शक सामु यो भिडियो सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला र काहीँ न काहीँबाट धेरै थोरै सहयोग हुन्छ बाबुलाई। हामीले चाहिँ अब यो बाबुलाई चाहिँ बचाउनुपर्छ। यो बाबुलाई बचाउनको लागि चाहिँ हामीले चाहिँ आजबाट यो अभियान सुरु गरेका छौँ। हाम्रो यो पहिलो अभियान हो। हेरौँ कति उठ्छ, दर्शकहरूले चाहिँ कति साथ सपोर्ट गर्नुहुन्छ। बाबुको नाम के हो?
मेरो नाम विश्व
विश्व गुप्तबहादुर, विश्व गुप्तबहादुर,
होइन, जन्म दर्ता के भनेको गुप्तबहादुर।
गुप्तबहादुर सार्की।
गुप्तबहादुर सार्की है। उहाँ बाबुको नाम चाहिँ गुप्तबहादुर सार्की है। गुप्तबहादुर सार्की बचाउ अभियान है। र हामीले यो भिडियोको तल तपाईँले हेरिरहनु भएको छ, नम्बर पनि कन्ट्याक्ट नम्बर पप भइरहेछ र यो नम्बर चाहिँ यहाँकै हो है। उहाँलाई कन्ट्याक्ट गर्नुहोला है, तपाईँले जति सहयोग गर्न सक्नुहुन्छ उहाँलाई कन्ट्याक्ट गर्नुहोला र हाम्रो नम्बर पनि त्यहीँ हुन्छ है। हामीले पनि त्यहाँ नम्बर हामीले राखेका छौँ, हामीलाई पनि तपाईँले चाहिँ कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। जति तपाईँले सहयोग गर्नुहुन्छ है, हामीले सबै हिसाब किताब तपाईँले 500, 1000, 2000 जति गरे पनि तपाईँले कहाँ कहाँबाट यो भिडियो हेर्नु भएको छ, तपाईँले जति सहयोग गर्नुहुन्छ हामीले त्यसको हिसाब किताब हामीले उहाँलाई बुझाउनेछौँ र तपाईँहरूलाई पनि हामीले बुझाउनेछौँ। जो जसले सहयोग गर्नुहुन्छ उहाँको नाम सबै कुराहरू चाहिँ हामीले राखेर हिसाब किताब हामीले बुझाउनेछौँ र यो कुरामा यो अभियानमा तपाईँहरूले चाहिँ साथ दिनु पर्यो यो बाबुको लागि है। आजसम्म चाहिँ हामीले चाहिँ यसरी कहिले पनि भिडियो बनाएका थिएनौँ। आज हाम्रो सायद यो फर्स्ट भिडियो हो, यो फर्स्ट अभियान हो। यो अभियानमा चाहिँ सबैजनाले चाहिँ साथ दिनुहुन्छ होला भन्ने हामीले एकदम अपेक्षा पनि राखिरहेको छौँ। यति बेला तपाईँलाई हजारौँ दर्शकहरूले चाहिँ हेरिरहनु भएको छ है, हजारौँ दर्शकले हेरिरहनु भएको छ।
हजुर,
तपाईँले दर्शकलाई के भन्न चाहनुहुन्छ, एउटा म्यासेज दिनुहोस्,
सबैजनालाई नमस्ते। मेरो बाबुको लागि बाहिर रोग त केही छैन, भित्र रोग उसको ठुलै छ। सबैजनाले सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु मेरो बाबुको लागि।
जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
मेरो बाबुलाई मैले संसार डुलाएँ, मेरो भएको जिमी थलनी मैले सबै सकिसकेँ। मेरो बाबुको लागि भए पनि धेरै थोरै भए पनि सहयोग गरिदिनु मेरो बाबुको लागि। मैले बाबुलाई बचाउनु छ।
ल हेर्नुहोस्, एउटा परिवार आफ्नो सन्तानको कति माया हुन्छ, एउटा परिवारले आफ्नो सन्तानप्रति देखाउने माया कति हुन्छ तपाईँले बुझिसक्नु भएको छ, त्यो तपाईँलाई भन्नै पर्दैन होइन। एउटा छोरालाई बचाउनको लागि चाहिँ आज घर खेत दुनियाँ दिवाना बेचेर आज अन्तिम अवस्थामा चाहिँ उहाँहरू हाम्रो सम्पर्कमा आउनु भएको छ है। सायद तपाईँलाई यो भिडियोले तपाईँको मन छुन्छ होला र हामी के चाहन्छौँ भने जति सक्दो सहयोग गरिदिनु होला, धेरै पर्दैन, हामीले तपाईँसँग धेरै मागेका छैनौँ। तपाईँले 500, 1000, 2000 जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। हामी तपाईँलाई यो भिडियो मार्फत एकदम अपिल गर्न चाहन्छौँ। बाबुलाई चाहिँ कति पोका एकैछिन 10 मिनट थोरै म जोड्न चाहन्छु। यो बाबुलाई चाहिँ दिनमा तपाईँको सरी महिनामा दुईवटा पोका चाहिँ ब्लड चलाउनु पर्ने रहेछ। दुईवटा पोका तपाईँको चाहिँ ब्लड पनि दुईवटा हुन्छ, एउटा व्हाइट ब्लड र एउटा चाहिँ रेड ब्लड होइन। यहाँ बिरामी हुनुभएको लगभग एक वर्ष भयो। एक वर्ष पहिला कति पोका चलाउनु भएको थियो?
महिनैपछि फेरेसै हो रातो। सुरुमा त भरतपुर त सेतो 5 पोका चढाएको, सेतो परेन। अनि रातो त महिनैपछि फेरेसै चढाइरहनु पर्छ।
एकैछिन एकैछिन के अरे उहाँको चाहिँ अब व्हाइट ब्लड पहिले चढाइसक्नु भएको छ 5 पोका उहाँ बिरामी हुँदाखेरि, र अहिले चाहिँ उहाँले महिनाको दुईवटा पोका ब्लड चढाइरहनु पर्ने। अनि म्याडम नि जस्तै अब यो नचलाउँदा के हुने रहेछ बाबुलाई चाहिँ?
सेतो भइहाल्छ क्या, सेतो हुन्छ।
ए शरीर सेतो भइहाल्ने है। अनि उहाँहरूले त बिचरा यो छोराको त माया मारिसक्नु भयो रहेछ होइन भने?
हजुर, पहिला त अब हुँदैन भनेको, अनि वहीँ भरतपुर लगेर अब केही गरेर बिमार पत्तै लाउनु नसकेपछि ढाडबाट पानी खुन र मासी झिकेसी भित्रको हड्डीको घाँटी झिक्दा पुरा सुक्खा खरानी जस्तो भइसकेको। अनि उहाँले बल्ल त्यसरी क्यान्सर हो भनेर सोद्धा क्यान्सर होइन, क्यान्सरभन्दा ठुलो खतरा बिमार हो, यो बिमारको नाम एप्लास्टिक एनिमिया हो भन्नुभएको डाक्टरले।
Anaemia, okay okay. Tension नगर्नु, यो भिडियो धेरै दर्शकहरूले पनि हेर्नुहुन्छ है। हामीलाई लाग्छ दर्शकहरूले चाहिँ सहयोग गर्नुहुन्छ र हामीले पनि भनिरहेको छौँ, हाम्रो टिमले पनि सहयोग गर्छ जति हुन्छ। तपाईँलाई चाहिँ उठाएर तपाईँको बाबुको उपचारको लागि चाहिँ हामीले चाहिँ यो अभियान आजबाट सुरु गरेका छौँ। तपाईँ कतै पनि नरुनु होला, रोएर हुनेवाला केही पनि छैन। तपाईँ यतिको हिम्मतवाली श्रीमान विदेशमा तपाईँ एउटा छोरा बचाउनको लागि चाहिँ आज दिनरात नभनी खटिरहनु भएको छ। त्यो हामीले तपाईँको पीडा हामीले राम्रोसँग बुझ्छौँ। के भन्नुहुन्छ अब?
बोल तिमीलाई अब कति पीडा त तिमीले भोगिछौ नि, सबै भन।
अब अघिल्लो महिना यही महिना 5 गते 4 गते लिएर गएको हामी 13 दिनसम्म त 4-5 दिनसम्म त उहीँ हस्पिटलमा बसियो भरतपुरै।
हजुर।
मैले 50,000 लिएर गएको थिएँ। अनि 35,000को त महिनामा दबाई त 35,000को त्यो दबाई मात्रै खान पर्छ।
महिनाको 35,000को दबाई ब्लड सलड यताउति गरेर लगभग 50-60 हजार चाहिँ खर्च हुने रहेछ महिनाको।
हुन्छ। अनि उहाँ खुन खोज्दा पाइएन, सधैँ त अब सधैँ त मान्छेसितै जुटाएर पाउने, अहिले यतिखेर पाइएन। त्यहाँबाट उहाँबाट दबाई मात्रै ल्याएर अब उता लाँदा इन्डिया लैजानु भनेर रिफर गरिदिनु भयो डक्टरले। अनि उहाँ नपासी जाम भनेर मैले पहिला जिएमसीमा भरेको नि त, अब 6 दिन राखेर अनि जिएमसी आएर राम्रोसँग डक्टरले हेरिदिनु भएन के। मैले उहाँबाट पेपर लिएर आएको थिएँ खुनको, खुन चढाउनु भनेर। अनि के अरे इमर्जेन्सीमै घुसाएँ मैले जिएमसीको हस्पिटल इमर्जेन्सीमा लगेर त्यो पेपर देखाएँ। इमर्जेन्सीको डक्टरले सिस्टरले भन्नुभयो कि 11 नम्बरको डक्टरलाई देखाउनु भन्नुभयो। 11 नम्बरको डक्टरलाई देखाएँ। अनि 11 नम्बरको डक्टरले फेरि भित्र 11 नम्बरको डक्टरलाई देखाउनु भन्नुभयो। फेरि भित्र लगेर डक्टरलाई देखाउँदा राम्रोसँग हेर्दै हेरिदिनु भएन कि सर हेर्नु भएन। अनि वास्तै गरिदिनु भएन, फालिदिनु भयो कागज बाहिर फालिदिनु भयो।
डक्टरले? ए कुन हस्पिटलको डक्टरले त्यस्तो गर्नुभएको?
अनि जिएमसीको हस्पिटलको डक्टरले।
जिएमसीको हस्पिटलको डक्टरले त्यस्तो गर्नुभएको?
अनि पहिला मैले यहीँ चढाएको बाबुलाई यहाँ बिमार पत्ता लगाउन नसकेर हजुर उरुस गर्दै मैले काठमाडौँ लगेको भन्दाखेरि
किन तपाईँलाई के लाग्छ जिएमसीको हस्पिटलले चाहिँ लापरवाही गरेको हो?
अब उहाँले त बुझ्न पर्ने नि त।
तपाईँहरूमाथि चाहिँ अलि चाहिँ
अब उहाँले खुन चढाउनु हस्पिटलमा लगेर उहाँले कागज लेखाइदिनु भएको थियो। मैले जिएमसीमा लगेर मैले देखाएँ। अनि उहाँको पेपरहरू सबै देखाउनु भने पेपर फाइलहरू त सबै घरमा थियो। अनि त्यो रिफरको कागज मात्रै थियो, रिफर कागज नि हेर्नु भएन। अनि डक्टरले राम्रोसँग हेरिदिँदै हेरिदिनु भएन के।
ए अँ त्यो पेपर ल्याउनु भएको छ? पेपर ल्याउनु भएको छ?
दिदी दिनुभयो।
पेपर दिनुहोस् त। ल हेर्नुहोस्, यो बाबुको एक्सरे होला होइन? एक्सरे हो यो चाहिँ।
हजुर हो।
यो तपाईँले के बुझ्नुहुन्छ? अन्त हामीले पनि केही बुझिनँ, तर चाहिँ डक्टरले कहीँ देखाउनु भएको छ यहाँ कहाँनिर के भएको भन्ने कुरा चाहिँ देखाउनु भएको छैन। यो बाबुको एक्सरे हो। अब हामी त अब खासै बुझिनँ यो एक्सरेबाट है, हामी यसमा चाहिँ एकदम भन्नुहुन्छ। अब यो त डक्टरले नै बुझ्नुहुन्छ कहाँनिर के भएको भन्ने कुरा चाहिँ होइन। यसमा चाहिँ थोरै हामी यहाँ थोरै यहाँ चाहिँ हेरौँ। यो हो तपाईँको
हजुर।
जिएमसीको कहाँनिर छ? त्यो डक्टरको नामहरू लेखेको छैन। जिएमसीको एक कहाँ छ बाबु?
जिएमसीको त यहीँ कता छ, मलाई त उहाँबाट यसमा खुन भर्नु मात्रै भनेर कागज दिनुभएको छ के।
ए ए ए जिएमसीको यो हो। ल हेर्नुहोस्, यो बाबुको उपचार गरेको कागजहरू छ सबै है, सबै तपाईँको हामीले तपाईँलाई देखाइरहेको छौँ। ल हेर्नुहोस्, यो सबै यो तपाईँले यो सबै यो बाबुकै हो, यो बाबुको उपचारकै हो।
त्यहाँ पनि छ सबै, पोहोरदेखिको सब जम्मा गरेर राखेको।
ए मेरी आमा, यो बिलहरू सबै है। ओहो,
अझै बिल त त्यहाँभित्र।
अब यसलाई चाहिँ अहिले राखौँ, हामीले थोरै देखाउन मात्रै खोजेको हो। अब यो जिएमसीको थोरै अलिक पछि हेरौँ। बाबु यो राख्नु त। यहाँ चाहिँ एक झोला छ कि यो बिल र अनि यो सबै के के हो। ल हेर्नुहोस्, तल सबै बिलहरू सबै पैसाको बिल होला यो होइन? यो हो पैसाको बिल।
हजुर।
ल ओहो, यहाँ त पैसाको बिल त तपाईँको ल नि यो सबै पत्रै पत्र छ, सबै पैसा बिल झोला भरिएको छ बिल। उपचार गर्दाखेरिको एक वर्ष भयो, एक वर्षमा 15-20 लाख चाहिँ खर्च गर्नुभयो भने होइन, भयो है।
हजुर।
अनि अहिले डक्टरले के भन्नुहुन्छ अब कहाँ लैजा भन्नुहुन्छ त नि? अब अहिले डक्टरले चाहिँ के छ अब?
डक्टरले त्यही दिल्ली लैजानु भनेर रिफर गरिदिनु भयो। यो हस्पिटल त डक्टरले भन्नुभयो होइन, दिल्लीको लागि मात्रै भनेर रिफर गरिदिनु भयो।
ए अँ हजुर अँ दिल्लीको चाहिँ कुनै हस्पिटलमा रिफर गर्नुभएको छ या त अब उहीँ दिल्ली मात्रै भन्नुभएको छ?
दिल्ली मात्रै भन्नुभयो, यो हस्पिटल भनेर उहाँले पनि तोक्नु भएन।
ए तोक्नु भएको छैन। ओके दर्शक, हामी अन्तिम अन्तिममा नै छौँ है, र हामीले आज यो भिडियो तपाईँ सामु राखेका छौँ। यो भिडियो तपाईँले कहाँ कहाँबाट हेरिरहनु भएको छ है, हामीले पहिला पनि भनेका छौँ, फेरि पनि हामीले रिपिट गर्न चाह्यौँ। तपाईँले सक्दो सहयोग गरिदिनु होला है। एकजना बाबुलाई उहाँले आफ्नो छोरालाई बचाउनको लागि चाहिँ आज यति मेहनत गरिरहनु भएको छ है, र यति नै भन्न चाहन्छु हामी। Okay, thanks for watching.